सरकार संसदका प्रति उत्तरदायी हो, सरकार संसदका प्रति जवाबदेही हो र जवाबदेही उत्तरदायी हुने भनेको त्यसको कार्यरूप यही हो, त्यो सिद्धान्त मात्रै होइन। त्यो भनेको के हो भने सदनमा पनि सरकारका बारेमा कुरा उठ्नुपर्छ, सरकारले जवाब दिनुपर्छ र समिति पनि सदनकै एउटा अङ्ग भएको हुनाले समितिमा पनि विषयहरू उठ्नुपर्छ, सरकारले जवाब दिनुपर्छ, अनि पो सरकार सदनका प्रति जवाबदेही हुन्छ। त्यसो भएको हुनाले यो जुन हामी सदनमा बसेर समितिमा बसेर छलफल गर्छौँ, यो संसदीय मान्यतालाई झन अगाडि बढाउने, संसदीय अभ्यासलाई अगाडि बढाउने कुरा भएको हुनाले यसलाई चाहिँ त मैले अत्यन्त ज्यादा सकारात्मक रूपमा लिएको छु। सम्माननीय प्रधानमन्त्रीजीलाई पनि समितिले आमन्त्रित गरेको रहेछ। प्रधानमन्त्रीजीको विशेष कार्यव्यस्तता भएको हुनाले र मूलत जुन विषयको छनौट गरिएको थियो छलफलका लागि त्यो गृह मन्त्रालयसँगै सम्बन्धित भएको हुनाले सम्माननीय प्रधानमन्त्रीजीको कार्यालयबाट मलाई लाग्छ पत्र पनि यहाँ प्राप्त भएको छ होला। मलाई नै चाहिँ त उपस्थित हुनका लागि, छलफलमा भाग लिनका लागि सम्माननीय प्रधानमन्त्रीले पठाउनु भएको मैले यो विषयलाई पनि आग्रह गर्न चाहन्छु।
के विषय प्रधानमन्त्री किन
दुई तीनवटा कुराहरू उठेको छ। कारागारको विषय, बाल सुधार गृहको विषय अथवा बाल कैदीहरू भएको अवस्था, थुनुवाहरू भएको अवस्था, बाल विजयबाट चाहिँ त त्यहाँ बस्नु परेको अवस्था र समग्रतामा शान्ति सुरक्षाको अवस्थामा कुराहरू उठेको छ। यो बारेमा मेरो मन्त्रालयको सम्बन्धित अधिकारीहरूले व्यापक रूपले आफ्ना दृष्टिकोणहरू, धारणाहरू राखिसक्नु भएको छ। म त्यसको पुनरावृत्ति गर्न चाहँदैन। त्यसपछि पनि साथीहरूले व्यापक कुरा उठाउनु भएको छ। 16जना माननीयज्यूहरूले बोल्नु भएको छ र सबै साथीहरूले उठाउनु भएका कुराहरूलाई मैले अत्यन्त सकारात्मक रूपमा, अत्यन्त सहज रूपमा, ग्रहण योग्य रूपमा र त्यसलाई एक खालको मार्ग निर्देश मानेर आगामी दिनमा आफ्ना कार्यक्रमहरू तय गर्ने, मन्त्रालयका विषयहरूलाई त्यही ढङ्गले अगाडि बढाउने कुरामा म प्रतिबद्ध छु र मैले त्यही रूपमा लिएको छु भन्ने म आग्रह गर्न चाहन्छु। बालगृहको कुरा उठेको छ। दुई तीनवटा समस्या मैले यो दुई हप्तामा मन्त्रीका हैसियतले हेर्दा, पहिले मैले सांसदका हैसियतले हेरेँ, अहिले मन्त्रीका हैसियतले हेर्दा मैले दुई तीनवटा कुरा मुख्य समस्या देखेको छु। एउटा त भौतिक अवस्था अत्यन्त अपर्याप्त छ, जीर्ण छ, बडो चाहिँ त दयनीय छ, पहिलो कुरा। अर्को कुरा के छ भने अब हाम्रो कानुनी व्यवस्था के छ भने 14 वर्षभन्दा मुनिका बालबालिकालाई अपराधजन्य कार्यका लागि पनि हामीले त्यसलाई चाहिँ त मिन्सिरिया नभएको हुनाले अपराध होइन भन्ने मान्दछौँ बालबालिकाको कानुन अनुसार। 14देखि 16, 16देखि 18सम्ममा चाहिँ त बाल विजय भनेर त्यसलाई विभिन्न ढङ्गले वर्गीकृत गरेर सजा गर्ने व्यवस्था कानुनले गरेको छ। तर सजा गर्दाखेरि बाल सुधार गृहमा राख्नुपर्छ भनेको छ। स्थिति कस्तो भइरहेको छ भन्दाखेरि 17 वर्षको उमेरमा बाल विजय भएको छ, 16 वर्षको उमेरमा बाल विजय भएको छ, अदालतले निर्णय गरेको छ, बाल सुधार गृहमा राखेको छ, 18 वर्ष पुगिसक्यो, 19 पुगिसक्यो, 20 पुगिसक्यो, 22 पुगिसक्यो, तर बालगृहमै बस्नुपर्ने अवस्था छ
29 वर्षमा।
लामो समयसम्म। अब त्यहाँ चाहिँ के छ भने भर्खर 16 वर्षको बाल विजय गरेको चाहिँ त बालबालिका र कैद काट्दै गर्दाखेरि बसेको लामो चाहिँ त उमेर बढी भइसकेको बालबालिका पनि एकै ठाउँमा बस्नुपर्ने अवस्था छ। त्यसलाई अलिकता डिमार्केट गर्ने कोसिस त गरेको छ, तर त्यसले पनि चाहिँ त समस्याहरू सिर्जित गरिराखेको छ। अब यतातिर अलिकता कानुनी विषयमा पनि थोरै सोच्नु पर्ला, नीतिगत विषयमा पनि थोरै सोच्नु पर्ला र अन्तर्राष्ट्रिय मान्यताहरूलाई पनि थोरै हेर्नु पर्ला। किनभने फेरि अन्तर्राष्ट्रिय पनि विभिन्न अनुबन्धमा हामी बाँधिएका छौँ, धेरै चाहिँ त अन्तर्राष्ट्रिय स्ट्यान्डर्डहरू छन् जसले चाहिँ त हामी अलगै फेरि उहाँहरूलाई जस्तो अघि नै मान्यजीहरूले भन्नुभयो 18 वर्षमै चाहिँ त कारागारमा सार्ने हो कि भन्नका लागि हाम्रो कानुनी व्यवस्था पनि र अन्तर्राष्ट्रिय कुराहरू पनि हेर्नुपर्छ भन्ने मलाई लागिराखेको छ। अब यो सबै कुराका पछाडि एकजना अघि मान्य सदस्यले बडो गम्भीरतापूर्वक भन्नुभयो आर्थिक पक्ष सबैभन्दा महत्त्वपूर्ण छ। भौतिक संरचनासँग जोडेको कुरा पनि छ। अब जस्तो अघि सिधाकै कुरा उठ्यो, अरू सुविधाको कुरा उठ्यो, स्वास्थ्यकर्मी छैन भन्ने कुरा उठ्यो, औषधि उपचारको कुरा उठ्ला भने यो सबै कुरासँग आर्थिक विषय जोडेको हुनाले स्थिति के देखिन्छ त भन्दा सीमित स्रोत र साधनमा, सीमित आर्थिक व्यवस्थामा चाहिँ त अलि अलि ज्यादा काम गर्नु परिरहेको अवस्था भएको हुनाले हामीले चाहे जति हुन सकेको छैन। तर म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु त भन्दा बाल सुधार गृहमा बसेका बालबालिकाहरूको आधारभूत मौलिक हक, अधिकार र मानव अधिकारको संरक्षण गरिनेछ, सुरक्षा गरिनेछ, स्वास्थ्यको ख्याल गरिनेछ। उहाँहरूलाई चाहिँ त्यो के भने सिधा आदि इत्यादिको चाहिँ त जुन खानपानको व्यवस्था छ त्यसका लागि सरकार गम्भीरतापूर्वक काम गरिनेछ। मैले यति निवेदन गरेँ। अब कारागारको कुरा छ। अब कारागारको बारेमा त स्वयं मान्यजीहरूले नै भनिसक्नुभयो। मलाई त सजिलो पनि छ वास्तवमा यो समितिमा उपस्थित भएर छलफल गर्नका लागि, किनभने मन्त्री नभएको मान्यजी म देखिराखेकै छैन। हुनुहुन्छ र? हुनुहुन्न। प्रत्येक मानिस नेपाल सरकारमा मन्त्री भएर नभएको साथी हुनुहुन्छ भने निकट भविष्यमा भन्नुहुन्छ। भने जम्मै मन्त्री भइसकेको नेताहरूका सामने बसेर छलफल गर्न मलाई किन सजिलो भएको छ त भन्दा आर्थिक अवस्था तपाईँहरूलाई थाहा छ, आफ्नै मन्त्रालय सञ्चालन गर्दाका अवस्था थाहा छन्। जस्तो भर्खरै मेरो चाहिँ त निवर्तमान, म त उहाँलाई भन्छु पनि म तपाईँको उत्तराधिकारी पनि हो नि भनेर पनि भनिएको छु। मान्य रविले आफ्ना पीडा पनि पोख्नुभयो, भएका कुरा पनि भन्नुभयो। अब त्यहाँको चाहिँ त समस्या देखेको मान्छेलाई त थाहा हुन्छ नि त, कुरा गर्न पनि सजिलो भयो। सबै मान्य मन्त्रीजी हुनुहुन्छ त तपाईँहरूसँग मलाई सजिलो यस कारण भइरहेको छ यो समितिमा छलफल गर्न कि परिस्थितिका बारेमा हामी सबै ज्ञात छौँ। अब सङ्ख्या यति बढी छ, सङ्ख्या यति बढी छ कि त्यो सङ्ख्याका लागि कारागारको नयाँ भवन निर्माण गर्ने, नयाँ कारागार निर्माण गर्ने, भौतिक संरचना थप गर्नु बाहेक उपाय छैन। त्यसका लागि चाहिने भनेको आर्थिक व्यवस्थापन हो। अब यति भन्दाखेरि मलाई लाग्छ चाहिँ त अब यसमा धेरै कुरा भनिराख्नु परेन। जहाँसम्म चाहिँ त स्वास्थ्य परीक्षणको कुरा अथवा अस्थायी भए पनि शिविर सञ्चालन गर्ने कुरा अथवा चाहिँ त के भने सिधाको थोरै चाहिँ त रकम भए पनि वृद्धि गर्ने कुरा छ, यसलाई हामी गम्भीरतापूर्वक लिएर चाहिँ त यसलाई कार्यान्वयन गर्नेछौँ। मैले यति आग्रह गरेँ। र जे जति हामीसँग स्रोत र साधन छ त्यही स्रोत र साधनले पनि राम्रो गर्ने कुरामा सरकारले प्रयत्न गर्नेछ। र अर्को फेरि यसका लागि यो बारेमा पनि म के आग्रह गर्छु भने बन्दीका रूपमा, कैदीका रूपमा रहेका जति पनि चाहिँ त नागरिकहरू अथवा व्यक्तिहरू कारागारमा रहनु भएको छ, उहाँहरूको मानव अधिकारको पूर्ण रूपले संरक्षण गरिनेछ, मानवोचित व्यवहार गरिनेछ। उहाँहरूलाई चाहिँ त कुनै पनि चाहिँ त मानव अधिकार प्रतिकूल अथवा चाहिँ त अमानवोचित अधिकारका काम कुराहरू गरिने छैन र उहाँहरूको चाहिँ त सकेसम्म स्थितिलाई सुधार गर्ने, सुविधा बढाउने, भौतिक स्थितिलाई पनि राम्रो गर्नेतिर पनि हामी प्रयत्न रहनेछौँ। मैले यति आग्रह गरेँ। अब विपदका बारेमा पनि यहाँ कुरा उठेको छ। भारी वर्षा भएको छ, ठाउँ ठाउँमा डुबान भएको छ, बाढी भएको छ, पहिरो गएको छ र यसले चाहिँ त्यो के भनेपछि एकदमै चाहिँ त ठाउँ ठाउँमा समस्या भएको छ। 77 जिल्ला प्रभावित भएको छ। त्यसो भएको हुनाले केही दिन पहिला मैले भएको वस्तुस्थितिका बारेमा सम्मानित प्रतिनिधि सभामा नै पनि आफ्ना विचारहरू राखिसकेको छु। तथ्य तथ्याङ्कहरू, अवस्थाहरू सबै कुराका बारेमा मैले निवेदन गरेको छु र आज पनि चाहिँ त मन्त्रालयको साथीहरूले अहिलेको स्थिति के छ भन्ने कुरामा चाहिँ त थप जानकारी सम्मानित समितिलाई पनि गर्नुभएको छ। अब यसमा चाहिँ त के भनेपछि हामीले हाम्रो तर्फबाट पूर्ण रूपले आफ्नो प्रयत्न गरिराखेका छौँ, सरकारले प्रयास गरिराखेका छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्योभन्दा बाहेकको स्वयंसेवकहरू ठाउँ ठाउँमा खटिनु भएको छ, काम गरेका छौँ, मेहनत गरेका छन् साथीहरूले। अब जति परिणाम दिन सकेका छौँ त्यो तपाईँहरूका सामान्य छ। अब यो प्राकृतिक विपदबाट उत्पन्न हुने, प्राकृतिक प्रकोपबाट उत्पन्न हुने विपदलाई पनि न्यूनीकरण गर्ने,